आदरणीय दर्शक महानुभावहरू, यतिखेर रङ्गको पर्व होली जब नजिकिँदैछ, रङ्गको पर्व होली नजिकिँदै गर्दाखेरि Mongol National Organization Doctor Gopal Gurung सङ्गठनले भने यो रङ्गको पर्व होलीलाई खुबै मात्रामा विरोध गरिराख्नु भएको छ। किन विरोध गरिएको छ त? विरोध गर्नुको पछि के छ त? वास्तविक कुरा खोतल्ने कोसिस गर्नेछौँ, स्वीकार दिनलाई हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
जय मङ्गल, जय मूलवासी हजुर। Thank you हजुर मूलवासी न्युज।
तपाईँ मङ्गोलहरूको अभियन्ता नरेन्द्र थुलुङ खुबै चर्चामा हुनुहुन्छ, सामाजिक सञ्जालमा पनि अगाडि हुनुहुन्छ। यतिखेर रङ्गको पर्व होली नजिकिँदै गर्दा विरोध गर्ने कसरत खुबै अगाडि बढाइराख्नु भएको छ। वास्तवमा किन विरोध गर्नुहुन्छ?
विशेष गरी अब होली चाहिँ कसरी सुरु भयो भने यसको ऐतिहासिक पृष्ठभूमि बुझ्नु जरुरी छ होइन। होली के हो त, होली भन्ने कुरा बुझ्नुपर्छ। जति आज होलीमा उफ्रिनेहरूले त त्यो थाहा छैन किन मानेको होली, यसको इतिहास के थियो, घटना के थियो भन्ने कुरा होइन। अब त्यो हामीले विरोध गरेको भन्दा त्यो घटनालाई भनिदिएको कि यस्तो यस्तो भएको थियो।
यथार्थ कुरा चाहिँ बताउनु खोज्नु भएको।
हजुर, विरोध गरेको भन्दा नि यस्तो यस्तो चिज हो भनेर। जस्तो कि यसको इतिहासमा गयो भने हामीले केटाकेटीदेखि सुन्दै आएको छौँ, नेपालमा जुन अहिले जुन हिन्दूवाद छ, हिन्दूवाद भनेको हिन्दूहरूको स्वार्थको लागि, हिन्दुजियम होइन, यो त हिन्दूहरूको चाहिँ स्वार्थको लागि उसको अब खालि बढाउने प्रचार प्रसार गर्ने होइन, वाइ वाइ चारैतिर सबै मिडियाले लाएर होइन त्यस्तो कामहरू अब भइरहेको छ।
हिन्दूजम भनौँ न, होइन?
त्यो चाहिँ त्यसमा हेऱ्यो भने उनीहरूको शास्त्र, हिन्दूहरूको उनीहरूको शास्त्र छ, त्यो शास्त्रहरूमै पनि पुरा भनेको छ अब होइन। त्यो शास्त्रको नाम म भनिनँ होइन, त्यहाँ भनेको छ अब हिरण्यकश्यपु भन्ने राजा थियो, यो चाहिँ राक्षस हो, यो चाहिँ पुरै राक्षस भएको कारणले अब उसलाई चाहिँ छोरा प्रहलादको कुराहरू आउँछ होइन।
आर्यनको नजरमा चाहिँ हिरण्यकश्यप चाहिँ राक्षस थियो भन्ने कुरा हो नि त।
हिन्दूहरूको होइन, हिन्दूहरूको लु हिन्दू शास्त्रको दृष्टिकोणमा चाहिँ के छ, हिरण्यकश्यपु राक्षस हो, उसलाई राक्षस मारिएको थियो भन्ने कुरा आउँछ।
राक्षस वास्तवमा को थियो त हिरण्यकश्यप?
यो हिरण्यकश्यपु भनेको चाहिँ नेपाल र इन्डियाको चाहिँ अब जुन त्यतिर देशको सीमा कोरिएको थिएन, यो यहाँको मूल इन्डिजिनसहरू, मूलवासी, यहाँको भूमिपुत्र मूलवासी।
एसियाको भनौँ होइन?
अब डिएनए आज आएर विज्ञानले हेर्दाखेरि, मानवशास्त्र एन्थ्रोपोलोजीले हेऱ्यो भने चाहिँ उनीहरू डिएनएले उनीहरू मङ्गोल रेसको मान्छे थियो क्या।
डिएनए को कुरा आउँछ।
अनि जो हिन्दू चाहिँ कसको, हिन्दूलाई उठाएर कसले हिँडेको छ शिरोधार्य गरेर पुरै हिन्दू चाहिँ प्रचार प्रसार यत्रो हुनुपर्ने, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने को हो? बाहुन। बाहुनको अब नीतिले चाहिँ अब हिन्दूवाद बनाएको छ हो।
अवश्य।
त्यसले अब हिन्दूले के गर्छ भने यो बाहुनहरूलाई चाहिँ माथि शिरमा राख्छ क्या, ऊ मालिक हो, ठुलो जात, अरू सबै कुकुर गधा भुसुना होइन, जनावरहरूले भनेको छ होइन। अब यस सन्दर्भमा अब इतिहासमा के भएको छ भने अब होली हिरण्यकश्यपु राजाको शासनमा जोडिन्छ। त्यो मूलवासी
तर त्यो जुन तपाईँले अहिले भन्दै हुनुहुन्छ हिरण्यकश्यपको होइन, विष्णु र हिरण्यकश्यपको त्यहाँ चाहिँ एक किसिमको द्वन्द्व छ। तर हिरण्यकश्यपले त देशलाई त समुद्रको बिचमा पुर्याइदिएको थियो अरे नि त,
यो सबै काल्पनिक कुरा उनीहरूको होइन। अब देशलाई समुद्रको किनारमा पुर्याउने कुरा नै होइन।
बिचमा।
विष्णु भनेको त काल्पनिक नाम हो उनीहरूले, त्यो कोही यथार्थ होइन, काल्पनिक नाम हो होइन। विष्णुको कोही केही थिएन, उसको न जन्म न मरण त्यस्तो खालको। जुन अब होलीको थिएन, त्यो काल्पनिक नाम हो होइन, काल्पनिक हो, सबै कल्पना गरेको यो मनगढन्तेहरू होइन।
वास्तवमा विष्णु थिएन।
रामै थिएन
होइन, वास्तवमा विष्णु वेदमा त के लेखिएको छ भने विष्णु चाहिँ जब इन्डिया जुन आर्यनहरू इन्डियामा आयो, इन्डियामा प्रवेश गरेपछि बस्नु दिने काम चाहिँ पहिलाचोटि विष्णुले गरेको थियो भन्ने कुरा पनि त छ नि।
त्यो होइन, त्यो सबै यिनीहरूको यो भ्रमहरू क्या, भ्रम छरेको हो, काल्पनिक कुरा होइन, यिनीहरू भ्रम छरेको।
काल्पनिक कुरा।
विष्णु चाहिँ उनीहरूकै खलकलाई कसैले उनीहरूको शासन व्यवस्थालाई राम्रो फलाउनु फुलाउनुको लागि काम गर्नेलाई विष्णु भन्ने यिनीहरूको अब त्यस्तै अब दिएको काल्पनिक नाम के, कोही विष्णु होइन, रामै थिएन। राम त पछाडि कुरा हो नि त, काल्पनिक कुरा हो राम पनि।
राम पनि काल्पनिक कुरा हो।
रामको अब जस्तै भारतमा भएको छ, भारतमा त्यहाँको मूलवासीहरूले दियो त नि सर्वोच्च अदालतसम्म कानुनी रूपमै शान्तिपूर्ण तरिकाले लोकतन्त्रमा, ल पुरा भारतभरिको कोही मै पढे लेखा हुने, सुन्नु न, त्यो काल्पनिक कुरा कहाँ छ, मिति तिथि मिति छैन नि त।
होइन, रामको जन्म त फेरि नेपालमा पनि भएको हो भन्ने छ नि त।
राम यदि थियो भने
रामको विश्वको सबैभन्दा ठुलो मन्दिर रामको नेपालमा बन्दैछ नि त।
रामको बनाउँछ उनीहरूले त्यो कल्पना कुरा अब होइन, त्यो बनाए अर्को कुरा, तर प्रमाण हुनु पर्यो नि त।
अब केपी ओलीले बजेट पनि छुटाइसकेको छ।
जस्तै राम यत्रो महान थियो भने रामको चाहिँ समाधि कहाँ छ त चियान, त्यो देखाऊ हामीलाई प्रमाण देऊ भनेर इन्डियामा यत्रो भएको थियो त, देखाउन सकेन नि। त्यो भारतभरिको पढे लेखा मैयौँ भने विद्वान बाहुनहरू आऊ हिन्दूहरू, तिम्रो रामको चाहिँ प्रमाण देखाउ ल भन्दाखेरि त्यो छैन। हाम्रो त हजारौँ लाखौँ वर्षको पहिले चाहिँ प्रमाण छ होइन। अब यो कुरा अब हामी चाहिँ अब होलीको कुरा हो, यो रामहरू अलग च्याप्टर भयो होइन।
होइन, त्यहीसँग समेटेको कुराले गर्दा यसमा पनि थोरै प्रसङ्ग उठेको हो।
होलीको समेट यो यो हिन्दूवादको मनगढन्ते शास्त्रको यो चाहिँ अब काल्पनिक पात्रहरू, एउटा उपन्यास लेखिन्छ नि, उपन्यासमा पात्र हामीले दिन्छौँ हरि श्याम के अरे फलाना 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 यलम्बर हाङ पारवाङ के के भन्ने त्यस्तै।
एकदम।
अब यो चाहिँ काल्पनिक पात्रहरू क्या, तर रियलिटीमा साँचो अब यथार्थमा चाहिँ अब जुन हाम्रो अब हिरण्यकश्यपहरू यलम्बर हाङ बुद्ध त रियल हो नि त, सत्य कुरा रियल हो नि त, उसको प्रमाणहरू छ।
यो चाहिँ रियालिटी हो नि त।
अब हिरण्यकश्यपको जुन कालमा समयमा चाहिँ के भयो भने त्यतिखेर आर्यन थियो, आर्यन भनेको बाहुन, डिएनएले यिनीहरू आर्यन युरोपदेखि आएको, पछाडि आफूलाई बाहुन बनाएर यिनीहरू बाहुन भएको छ होइन।
एकदम।
हिन्दी संस्कृतमा ब्राह्मण भनेर भनेछ, यो चाहिँ अब यो नेपालमा बाहुन। अब यिनीहरूको शास्त्रले नै भन्छ अब होलिका भन्ने चाहिँ चेली थियो क्या, बहिनी थियो हिरण्यकश्यपु राजाको। हिरण्यकश्यपु राजाको होलिका भन्ने बहिनीलाई एकान्त पारेर होइन, त्यसलाई चाहिँ विभिन्न अब उसको अब शारीरिक शोषण के के गर्नेदेखि यिनीहरू दुष्ट थियो त्यो ब्राह्मणहरू, बाहुनहरू, हिन्दू बाहुन, उनीहरू चाहिँ मारेको छ क्या, हत्या गरेर त्यसलाई चाहिँ अब घोडाले तान्ने रगत र उसको रगत उछिटेको रगतहरू शरीरमा लाग्दा त्यो अब त्यो हत्यारा बाहुनहरू चाहिँ खुसियाली भएको छ, ए खुसी मनाएर चाहिँ ए तेरी भनेर चाहिँ मान्छे मार्दा खुसी भएको छ क्या। त्यो रङहरू लाग्यो नि त उसको शरीरमा होइन, यो चाहिँ एउटा रङहरू लाग्यो होइन, खुसियाली मान्ने क्रम गरेछ।
ब्लडको रङ।
अब त्यसरी चाहिँ अब मारेको छ हतियार गरेर। अब के भयो भने हिरण्यकश्यपु राजाले त्यो हत्यारा बाहुनहरूलाई पक्रेर समाएर उसको नगरमा सहर देशमा के गर्यो भने सजाय दियो, तीरले पुरै निधारको छालाहरू काटेको हो, काटेर चाहिँ पुरा अब त्यो रगतै रगत भयो नि त शरीर, काटेपछि रगत आउँछ, नगर परिक्रमा गराएछ त्यो दुष्ट त्यो हत्याराहरूलाई नगर परिक्रमा गराएर अब यो चाहिँ तिमीहरू चाहिँ वीर होइनौ, तिमीहरू चाहिँ नारीहरूमाथि एउटा होइन वुमेन नारीमाथि चाहिँ जाइ लाग्ने, तिमीहरू वीर होइनौ, तिमीहरू डरछेर र कातर हो, अवीर हो भनेछ।
नारी शोषण।
वीर होइन अवीर, अवीर भनेको चाहिँ डरछेरुवा, वीर भनेको त ब्रेभ, त्यो त सिंह जस्तो हुन्छ फाइट खेल्ने, मैदानमा अगाडि लडेर मर्छ क्या। अब तर कातरहरूले चाहिँ पछाडिबाट हमला गर्छ होइन, त्यो चाहिँ नारीमाथि हमला गरेछ नि त। यिनीहरू चाहिँ यस्तो खालको मान्छे के, त्यसले गर्दा तिमीहरू चाहिँ वीर होइन अवीर हो भनेर पुरा त्यो काटेको छाला काटेर रगतै रगतबाट घुमाएको छ कि तिनीहरूलाई, त्यो चाहिँ के अबिर लाउने चलन। जस्तो अहिले पनि अबिर भन्छ नि, अबिर किन भनिन्छ भन्दाखेरि त्यो वीर होइन छेरुवा कातर, त्यो कातर बनाएर तिनीहरूलाई घुमाइएको थियो अनि त्यसलाई नै यिनीहरूले उठाएर होइन, यो बाहुनहरूले त्यसलाई नै माथि पुऱ्याएर ए होलिकाको हत्यामा सजाय पाएको थियो यिनीहरूले। त्यो चाहिँ अब यिनीहरूले होली पर्व भनेर चाहिँ एउटा चाडपर्वै मनाएर फेस्टिभल मनाएर अगाडि बढेको छ। त्यसमा थुप्रै विकृति विसङ्गतिहरू ल्याइदिएको छ अहिले होइन। तर वास्तवमा के रहेछ, डर छिरुवालाई वीर होइन अवीर बनाएर चाहिँ त्यो जुन रगत चाहिँ तिनीहरू आफ्नै रगतले चाहिँ तिनीहरूलाई भिजाएर चाहिँ होइन घुमाइएको थियो। यही कुरा पछाडि आएर चाहिँ होली पर्व, होलिकाको हत्याको लागि होली पर्व गरेर यिनीहरू चाहिँ पुरा मिडियामा प्रचार प्रसारदेखि बजेट छुट्याउने सरकारले र खर्च गर्ने पुरा सार्वजनिक बिदा दिने कामहरू इन्डियामा नेपालमा भइरहेछ। र इन्डिया र नेपालमा पहिले पहिले अब हेऱ्यो भने आजभन्दा अलिक अगाडि हेऱ्यो भने यस्तो थिएन, होलीको बारेमा यस्तो धेरै चहल पहल अब यस्तो धेरै हल्ला थिएन।
चासो थिएन।
अहिले यति हल्ला सल्लाह भएको छ, विकृति आएको छ। होलीको नाममा विभिन्न केमिकल रङहरू प्रयोग गर्ने, लडाइँ झगडा गर्ने होइन, विभिन्न अब त्यहाँ चाहिँ विकृति विसङ्गतिमा फस्ने, यस्तो अब एउटा नराम्रो हो के चाडपर्वमा। अनि हामीले भन्नुको चाहिँ हामीले विरोध गर्ने होइन, कसले मारी माग्यो त भन्दा यहाँको मूलवासीहरूको पुर्खा मरेको दिन होइन, आफ्नै बाजे बजू मरेको दिन, फेरि मूलवासीहरूले नै यहाँको मङ्गोलहरूले नै यदि होलीको खुसियाली मनाउँछ भने उनीहरू कति बुद्धिमानी होला।
यो कि हाम्रो आफ्नो बाजे बज्यूलाई चाहिँ मारेको छ, हत्या भएको दिन, त्यो दिन खुसियाली मनाउने कि दुःख मान्नुपर्ने होइन? गम्भीर छ नि कुरा। यदि बुद्धिमानी कुरा बुझ्ने भन्दा के अरे चेतनशील यदि सभ्य प्राणी मान्छे भयो भने त दुःख मान न, त्यो दिन त दुःख मान होइन, त्यो दिन चाहिँ अब
भन्नु खोजेको तपाईँले होलीको दिन चाहिँ मूलवासीहरूको मङ्गोलहरूको चाहिँ दुःखको दिन हो, पुर्खाको हत्या भएको दिन, होलिकाको हत्या भएको दिन।
खुसियाली नमनाऊ न। पुर्खाको हत्या भएको दिन, पुर्खाको हत्या भएको होलिकाको
होलिका भनेको मूलवासी मङ्गोलहरूको चाहिँ चेली।
चेली, यो कारण यो भन्नु खोजेको हामीले। तर हामीले त्यो हिन्दू आर्य बाहुनहरूले होली मनायो भन्दैमा हामी विरोध गर्दैनौँ, मनाऊ, तिम्रो खुसी हो, लोकतन्त्र मनाउन पाउँछ। तर हाम्रो मान्छेको चाहिँ होइन है। यहाँको बहुसङ्ख्यक मूलवासीहरूको, यहाँको इन्डिजिनियसहरूको र यो मङ्गोलहरूको चाहिँ होली पर्व होइन, आफ्नो पुर्खाको हत्या भएको हो, त्यसलाई खुसियाली मनाउनु हुँदैन, दुःख मान्नुपर्छ। यही कुरा हामीले भन्नु खोजेको।
तर सबैभन्दा धेरै त मूलवासीहरू मङ्गोलहरूले नै होली मनाउँछ होइन र?
थाहा छैन, अन्जान छ, अज्ञानता छ। अज्ञानता र अन्जानको कारण यो परिणाम भइरहेछ। कहिले पढ्दैन के हो त होली भन्ने कुरा, किन मनाइन्छ होली? वीर र अवीर सजिलै छ नि। वीर यो एउटा एन्टोनियम वर्ड जस्तो होइन, विपरीत अर्थ जस्तो। वीर भनेको बहादुर, अबीर भनेको डर छिरुवा काँतर। अरे अबीर लाएर उफ्रिँदैछ, म त डर छिरुवा काँतर भनेर किन? नारीलाई हत्या गर्ने के अरे हत्या र बाहुनलाई चाहिँ तिमीहरू डर छिरुवा काँतर भनेर घुमाइएको थियो। यो मान्नुमा के छ भने अब यसरी होली जति धेरै होलीमा चाहिँ अब धेरै उल्लाससँग मनाउँछन्, यहाँ धेरै मूलवासी मङ्गोलको युवाहरू फस्छ, युवा युवती धेरै फस्छन् त, विकृतिमा फस्छ, विसङ्गतिमा, कति मर्ला जेल पर्ला, उनीहरूलाई फाइदा छ।
प्रचार प्रसार पनि होलीको धेरै हुन्छ, खुबै हुन्छ होइन? एकदम
अनि त्यो अबिर भन्ने रङहरू त अहिले 10 कलरको निकालेको छ यिनीहरूले होइन। त्यो रङहरू चाहिँ कसले उत्पादन गर्छ त? हिन्दूहरूले। हिन्दू बाहुनहरूको छ नि कारखाना फ्याक्ट्री छ होइन, उसको बिक्री हुन्छ, बजार चल्छ, क्या गजबको खेल छ।
एकदम।
अनि हाम्रो कहाँ बुझ्छ यो कुरा? बुझ्दैन। हाम्रो मान्छेले ए कहाँ छ कहाँ छ, मान्छे भएको छैन,
आफ्नै पुर्खाको हत्या हुँदा खुसियाली मान्दैछ हाम्रो मान्छे भन्नु खोज्नु भएको तपाईँले।
थाहा छैन। जो जो मान्छे भइसक्यो नि, जसले कुरा बुझिसक्यो उसले चाहिँ ए लु यस्तो रहेछ भनेर भनेको हो। सत्य कुरा भनेको कि सत्यको मनन गर्नुपर्छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुर मूलवासी न्युजलाई धेरै धेरै, र विश्वभरि जति पनि हुनुहुन्छ मूलवासी न्युजलाई अब हेरिदिनु हुने तपाईँहरूले धेरै अब यो कुरा बुझ्नुहोला र बुझाउनु होला, सेयर गर्नुहोला भनेर म भन्न चाहेँ। जय मङ्गल, जय मूलवासी, धन्यवाद।
आवाजविहीनहरूको आवाज, मूलवासी न्युज।
Mulbasi News subscribe.